दर्शकवृन्द नमस्कार। सगरमाथा टेलिभिजनमा यो सिलसिला सुरु भएको पनि आज 29 साता बितेछ। रहरै रहरमा सुरु भएको इन्द्रधनुष कार्यक्रम शिक्षाका ज्वलन्त सवालहरू उठाउने एउटा लोकप्रिय कार्यक्रम भइसकेको छ। यहाँहरूको विश्वास नै यसको लोकप्रियताको आधार हो। शैक्षिक रूपान्तरणका लागि आगामी दिनमा अझ खोजमूलक विषयवस्तुहरू प्रस्तुत गर्दै जानेछौँ। आजको अङ्क उच्च शिक्षासँग सम्बन्धित छ। यसमा कैलाली बहुमुखी क्याम्पसको सफल कथा र उच्च शिक्षाको स्वामित्व, स्वायत्तता र गन्तव्य विषयक एउटा कार्यक्रमको रिपोर्ट यहाँ प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिले कैलाली बहुमुखी क्याम्पसको सफल कथा सुनौ। कैलाली बहुमुखी क्याम्पस। यो क्याम्पस सुदूरपश्चिम नेपालको कैलाली जिल्लाको धनगढीमा रहेको छ। समुदायद्वारा स्थापित यो सामुदायिक क्याम्पस सुदूरपश्चिम नेपालको शिक्षाका लागि आशाको केन्द्र हो। नेपालभरिकै राम्रा क्याम्पस मध्ये पर्ने यो क्याम्पसमा 8000 भन्दा बढी विद्यार्थी अध्ययन गर्दछन्।
यो क्षेत्रका विद्यार्थीहरूको उच्च शिक्षा खास गरी एसएलसी पास गरिसकेपछिको उच्च शिक्षाको वातावरण बनाउनको लागि +2 पनि हामीले सञ्चालन गरेका थियौँ। सम्भवतः अब नयाँ ऐनअनुसार यसलाई हामीले फेज आउट गर्नुपर्ने पनि हुनसक्छ। त्योदेखि लिएर मास्टर डिग्रीसम्म हामीका कार्यक्रमहरू छन्। मास्टर डिग्रीमा म्यानेजमेन्ट र ह्युमेनिटी र एजुकेसनतिरका कार्यक्रमहरू छन् भने ब्याचलर लेभलमा साइन्स बिएससीको प्रोग्राम पनि छ। र अहिले अलिकति एट्र्याक्टिभ र जब ओरिएन्टेड प्रोग्रामका कार्यक्रमहरू एमबिए कार्यक्रम र बिबिएम कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। र निकट भविष्यमै बिएसडब्लु कार्यक्रमको लागि पनि हामीले प्रस्ताव पेश गरेका छौँ। सम्भवतः त्यो पनि चालु हुन्छ।
2036 सालमा स्थापित यो क्याम्पसमा करिब 100 जनाको टिम छ, जसले यहाँको पठनपाठन र प्रशासनिक गतिविधिहरू सञ्चालन गरिरहेको छ। 65 जना पूर्णकालीन प्राध्यापक, 20 जना कर्मचारी र 15 जना आंशिक शिक्षक यहाँ कार्यरत हुनुहुन्छ। यति ठुलो जनशक्तिलाई धान्ने स्रोत विद्यार्थी शुल्क र समुदायको सहयोग नै हो। विद्यार्थी अभावमा अन्य केही क्याम्पस बन्द हुने अवस्थामा पुग्दा पनि यस क्याम्पसमा भने विद्यार्थीको सङ्ख्या थेगिन सक्नु छ।
प्रत्येक वर्ष हामीले प्रवेश परीक्षा लिन्छौँ। प्रवेश परीक्षामा केही समयपछि रोक्नुपर्ने र विद्यार्थी भर्नालाई पनि अब हाम्रो कोटा पुग्यो, बन्द गर्नुपर्ने भन्ने हामीले स्थिति पटक पटक चाहिँ देखिरहेका छौँ। अहिले विद्यार्थीको खडेरी परेको अवस्थामा नेपालभरिका धेरै कलेजहरूमा विद्यार्थी नपाएर कलेजहरू बन्द हुनुपर्ने स्थितिमा हामीले हाम्रो विद्यार्थीको सङ्ख्या पुरा भएर भर्ना बन्द गर्न पाइरहेका छौँ। यो पनि जो विद्यार्थीहरूले हामीप्रति जुन यो माया ममता देखाउनु भएको छ, जो विश्वास देखाउनु भएको छ र आफ्नो घर नजिकको कलेज भयो भने कैलाली क्याम्पसमा पढ्दाखेरि केही भविष्य उज्जवल हुन्छ कि भनेर डेरामा बसेर पनि हामी कहाँ जो विद्यार्थीहरू आइरहनु भएको छ, उहाँहरूको जो प्रेरणाले पनि यो क्याम्पस चाहिँ अगाडि बढ्छ र यसको विकासको क्रमलाई अगाडि बढाउँछ भन्ने लागेको छ।
गुणस्तर प्रत्यायन प्रमाणीकरण क्युए सर्टिफिकेट प्राप्त यो सामुदायिक क्याम्पसमा विद्यार्थीको सङ्ख्या कुनै वर्ष 10,000सम्म पनि पुग्ने गर्छ। विद्यार्थी आकर्षणको पहिलो आधार गुणस्तरीय शिक्षा नै हो। समर्पित प्राध्यापक र शिक्षक टिम गुणस्तरीय शिक्षा दिनका लागि कटिबद्ध छ।
यो क्याम्पसमा कसैको स्वार्थ, आग्रह, पूर्वाग्रह छैन। यसको सफलताको चाहिँ श्रेय चाहिँ दिने भने सर्वप्रथम हामीले कम्युनिटीलाई चाहिँ हामीले यसलाई दिनुपर्छ। किनभने कुनै पनि यो सोसाइटीका खास गरी अहिलेको यो राजनीतिक अवस्थामा विभिन्न प्रकारका राजनीतिक दलहरू छन्। त्यही राजनीतिक दलसँग सम्बन्ध राख्ने, सैद्धान्तिक रूपमा सहमति जनाउने हामी कहाँ विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ र प्राध्यापक पनि सैद्धान्तिक हिसाबले विभिन्न पार्टीसँग आबद्ध हुनुहुन्छ। तर कैलाली बहुमुखी क्याम्पसको कुरालाई लिएर आजका मितिसम्म कुनै पनि दलबाट कुनै पनि किसिमको प्रेसर र यो कैलाली क्याम्पसको पठन पाठनदेखि यसको शैक्षिक स्तर र गुणस्तर बिग्रिने खालको कुनै कुरा पनि अहिलेसम्म हामीले चाहिँ महसुस गर्न सकेका छैन। खास गरी सफलताको सूत्र वास्तवमा म्यानेजमेन्ट कमिटी छ। म्यानेजमेन्ट कमिटीमा पनि दलीय आधारमा उच्च स्तरका नेताहरू पनि हुनुहुन्छ। त आजको मितिसम्म मैले थाहा पाएको कुनै पनि सञ्चालक समितिको मान्छेले अथवा राजनीतिक दलले यो क्याम्पस एउटा पिएन भर्ना गर्नु पर्यो अथवा यो टिचर भर्ना गर्नु पर्यो, यसलाई बडा गर्नु पर्यो भन्ने खालको कुनै पनि प्रेसर हामीले जो फिलिङ गरेनौँ।
यस क्याम्पसमा प्राध्यापक र शिक्षकहरूले व्यक्तिगत स्वार्थ त्यागेर क्याम्पसको हित र विद्यार्थीको शैक्षिक उन्नयनका लागि आफूलाई समर्पण गरेका छन्।
शिक्षक प्राध्यापकहरूको कमिटमेन्ट कस्तो छ भन्दाखेरि सायद नेपालमा नै यो कुरा चाहिँ नमुना छ। कैलाली बहुमुखी क्याम्पसमा कुनै पनि प्राध्यापकको प्रवेश हुँदाखेरि नै कैलाली बहुमुखी क्याम्पससम्म प्रतिस्पर्धी हुने कुनै कार्यक्रमहरू, शैक्षिक कार्यक्रमहरू बजारमा निजी क्षेत्र वा अन्य क्षेत्रबाट खुल्छ भने त्यस्तो कार्यक्रममा हामी लगानी गर्ने छैनौँ।
र हामीसँग प्रतिस्पर्धी हुने कार्यक्रममा हामी त्यहाँको पारिश्रमिक पाउने गरी पूर्णकालीन अथवा आंशिक शिक्षकमा हामी त्यहाँ पठन पाठन गर्ने छैनौँ भन्ने किसिमको कमिटमेन्ट गरेको हुन्छ। यदि त्यसो गरेको पाइएमा मलाई सेवाबाट बर्खास्त गरिदिनु होला भन्ने खालको समेत कमिटमेन्ट हुन्छ।
क्याम्पसले पनि प्राध्यापक र शिक्षकको हितका लागि त्यही अनुसारको व्यवस्था गरेको छ।
हाम्रो प्रोफेसरहरू जो प्राध्यापकहरू हुनुहुन्छ उहाँहरू एकदम कमिटेड हुनुहुन्छ र उहाँहरूको कमिटमेन्ट अनुसार कलेजले पनि केही कुरा उहाँलाई कन्ट्रिब्युट गरेको थियो। एक प्रकारले हामी कहाँ खास गरी वर्षमा 2, 3, 4, 5 जनासम्म हामी पिएचडी गर्न र एमफिल गर्न हामी त्यहीँ पठाउँछौँ। सरहरू आफ्नो उच्च अध्ययन अनुसन्धानमा संलग्न हुनुहुन्छ र यसरी चाहिँ अध्ययनमा जाँदाखेरि उहाँलाई हामीले पुरा तलब बिदा दिन्छौँ र सकेसम्म न्यूनतम विश्वविद्यालयको शुल्क पनि हामी तिर्दिन्छौँ। सम्भवतः नेपालका सरकारी विश्वविद्यालयहरूले पनि त्यस किसिमको चाहिँ व्यवस्था गरेका थिएन। त्यही हिसाबले आजभन्दा करिब करिब 10 वर्ष अगाडि हामीसँग एकजना मात्रै पिएचडी गरेका चाहिँ प्राध्यापक हुनुहुन्थ्यो भने अहिले हामीसँग 10-12 जना मान्छे सरहरूले पिएचडी गरिसक्नुभयो। 10-12 जना सरहरू पिएचडी गर्ने क्रममा हुनुहुन्छ। एमफिल करिब करिब 5 जना सरहरू अहिले त्रिभुवन विश्वविद्यालयकै सेन्ट्रल डिपार्टमेन्टमा पूर्णकालीन रूपमा एमफिल चाहिँ गर्दै हुनुहुन्छ।
विद्यार्थीहरूलाई पनि यस क्याम्पसले गैर सरकारी क्षेत्र, औद्योगिक र व्यापारिक प्रतिष्ठानहरूसँग समन्वय गरेर रिसर्चका लागि पठाउने गरेको छ। विभिन्न संस्थाहरूमा प्राप्त अवसरले मास्टर्स तहका विद्यार्थीहरूका लागि अनुसन्धान र शिक्षण कार्यलाई सँगसँगै लैजान सहयोग पुगेको छ।
स्टुडेन्टको पनि क्यापासिटी डेभलपमेन्टको लागि नियमित खालि पठन पाठन गरेर परीक्षा दिएर उत्तीर्ण मात्रै भएर सम्भव हुँदैन भन्ने हिसाबले हामी केही स्किल डेभलपमेन्टका कोर्सहरू र कलेजको तर्फबाट हामी चाहिँ विद्यार्थीलाई उपलब्ध गराउँछौँ। र खास गरी हामी रेगुलर रूपमा एउटा यो कम्युनिकेसन स्किल डेभलपमेन्ट भनेर क्लासहरू चाहिँ चलाउँछौँ। अङ्ग्रेजी भाषाको ज्ञान कम भएका विद्यार्थीहरूलाई त्यो चाहिँ कुरा गराउँछौँ। र यहाँ जति यो बैङ्कहरू, औद्योगिक प्रतिष्ठानहरू छन्, ब्याचलर लेभलमा विद्यार्थी गइसकेपछि उहाँले 3 महिना 6 महिना त्यहाँ गएर कुनै इन्टर्नसिप गर्नुहुन्छ भने उहाँहरूसँग पनि हामीले आबद्धता जनाउँछौँ, रिक्वेस्ट गर्छौँ र करिब करिब सयौँ सङ्ख्यामा एकै महिनामा विद्यार्थीहरू त्यसको इन्टर्नसिप कोर्सहरू चाहिँ लिइराख्नु भएको छ। र यही तुलनामा युजीसँग पनि एउटा लिङ्केजले बाहिरबाट सरहरू आउने र भिजिटिङ फ्याकल्टीको रूपमा महिना महिनामा करिब करिब 2-4 जनाको सरहरू कहिले कहिले आइरहनुहुन्छ र भिजिटिङ फ्याकल्टीको पनि हामीले गरेका छौँ। विभिन्न सङ्घ सङ्गठन, युएनडिपी, के नेपाल लगायत यहाँका स्थानीय निकायहरूले कुनै रिसर्च गर्नुपऱ्यो, सर्वे आदि आदि गर्नुपऱ्यो भने हाम्रो मास्टर लेभलमा पढ्ने विद्यार्थीहरूलाई पनि इन्भल्भ गराउने हामीले चाहिँ वातावरण बनाएका छौँ। र यो रिसर्च र टिचिङलाई लिङ्केज गऱ्यो भने विद्यार्थीलाई पनि केही न केही मार्केटमा जान अलि सजिलो हुन्छ भन्ने हामीलाई लागेर हामी प्रयासहरू गरिरहेका छौँ विद्यार्थीको समग्र यो क्यापेसिटी डेभलपमेन्टको लागि।
स्वायत्त संस्थाका रूपमा सुदूरपश्चिममा सफल क्याम्पसको पहिचान बनाएको यस क्याम्पसले आफ्नै कोर्स डिजाइन गरेर पनि पढाइरहेको छ।
म्यानेजमेन्टको हिसाबले र फाइनेन्सियली त हामी पहिलेदेखि अटोनोमस हो। हामीले आफै स्रोत जुटाउने, आफै खर्च गर्ने, आफै निर्णय गर्ने। केवल एकाडेमिक अटोनोमीको चाहिँ कुरा थियो। हामीले आफै करिकुलम चाहिँ डिजाइन गर्ने, क्वेसन पेपर सेट गर्ने, इक्जाम लिने, रिजल्ट निकाल्ने र अन्तमा विश्वविद्यालयले डिग्री अवार्ड गर्ने भन्ने कुरा मात्रै बाँकी थियो। त्रिभुवन विश्वविद्यालयले गत वर्ष आफ्नो ऐनमा परिवर्तन गरेर यस कार्यमा संलग्न हुन चाहने खास गरी क्युए सर्टिफाइड कलेज र त्यसमा केही त्यहाँका फ्याकल्टीहरूको कुनै यो निश्चित क्वालिफिकेसन पुरा भइसकेपछि त्यस्ता कलेजले यो प्रोसेसमा जान सक्ने भन्ने प्रावधान थियो। र त्यसै अनुरूप हामीले कुन चाहिँ जाने भन्दाखेरि हाम्रो म्यानेजमेन्ट र पिएचडी गरेका सरहरू हुनुहुन्थ्यो र क्युए सर्टिफाइड सबै कुराले गर्दाखेरि म्यानेजमेन्टमा हामीले एउटा कोर्स डिजाइन गऱ्यौँ। यो अन्टरप्रेनरसिपमा हामीले कोर्स चाहिँ डिजाइन गरिकन त्रिभुवन विश्वविद्यालयको कार्यकारी परिषदले पास गरिसकेपछि त्यसको हामीले पठन पाठन सुरु गरेका छौँ।
क्याम्पसले बजारमा आधारित अन्य प्राविधिक कार्यक्रम पनि चलाउन प्रयत्न गरेको थियो, तर अनुमति पाउन सकेन।
र हामीले विगतका वर्षहरूमा नै सिटिभिटीबाट केही टेक्निकल प्रोग्रामहरू ल्याउने र त्रिभुवन विश्वविद्यालयबाट नै ओभरसियर, सब ओभरसियर, इन्जिनियरिङ प्रोग्राम ल्याउने, मेडिकलतिर नर्सिङ, बिएनका कुराहरू चाहिँ ल्याउने भन्ने किसिमले धेरै हामीले चाहिँ प्रयास गऱ्यौँ र त्यो कुरामा हामीले चाहिँ सफल भएनौँ र सफल हुने कुनै सम्भावना पनि देखिएन, एक किसिमको बन्देज। र विगत 10 वर्षदेखि कैलाली बहुमुखी क्याम्पसमा त्रिभुवन विश्वविद्यालयको बिबिएको लागि हामीले धेरै सङ्घर्ष गऱ्यौँ, धेरै लड्यौँ। भ्याली बाहिर हामीले बिबिए दिने नियमै छैन भनेर त्रिभुवन विश्वविद्यालयले भनिदिने, आङ्गिक क्याम्पस बाहेक अरूलाई दिने नियमै छैन भनेर चाहिँ नदिँदैन, अहिलेसम्म पनि त्यो नदिएको अवस्था हो।
र कम्युनिटीको निड के छ भन्ने अनुसन्धानकर्ताहरूले पहिल्यै दिएनन्। के पढाउँदा रोजगारीमूलक सेलेबल हुने हो, त्यो बेच्न सकिन्छ त्यो म्यान पावरलाई भन्ने हामीले सोचेनौँ। अब जस्तै अहिले कोरियन भाषा पढाउँछ, कोरियामा जान सजिलो भाषा उनीहरूलाई, त्यस्तो हामीले किन नगर्ने भने हामीले स्टेटबाट गर्नुपर्ने हो नि, कलेजबाट गर्नु, यो सब्जेक्ट पढ्नुपर्छ। हामीले इन्जिनियरिङ पढाउँछौँ भन्यौँ, दिन्न। हामीले नर्सिङ पढाउँछौँ भन्यौँ दिन्न, हामीले एचए पढाउँछौँ भन्यौँ दिन्न, हामीले फुड टेक्नोलोजी पढाउँछौँ भने दिँदैन। हामीले घरबाट ल्याएर त्यो टेक्नोलोजी त युज गर्न सक्दैन। हामी यो कमर्समा भिड लगाएर, एजुकेसनमा भिड लगाएर राम्रो म्यान पावर त कहाँबाट पाउने, टेक्निकल म्यान पावर कहाँबाट पाउने? हामीलाई चाहिएको चिज, हाम्रो कम्युनिटीले आशा गरेको चिज यदि दिने हो सरकारले, टियुलाई नभनौँ धेरै, त्यो सरकारले पालेको टियु हो, त्यो पनि सरकारले दिनु पऱ्यो नि, हाम्रो व्यवस्था गरिदिनु पऱ्यो नि, हाम्रो फरेस्ट्री दिनु पऱ्यो। हामी फरेस्ट्री पढाउँथ्यौँ, त्यो दिँदैन। नदिएपछि अनि यहाँ ग्रेजुएसन गरेको छ, सर्टिफिकेट झोलामा हालेको छ, उहाँ लाइनमा लागेको छ कतार जानलाई। त्यो हाम्रो उपलब्धि भएको छैन भन्छु म त।
एउटा सफल क्याम्पस भए पनि त्रिभुवन विश्वविद्यालयबाट यो क्याम्पसले पनि सास्ती खेप्दै आएको छ। स्वतन्त्र रूपमा शैक्षिक क्रियाकलाप सञ्चालन गर्न नपाउने तर शुल्क तिरिरहनु पर्ने व्यवस्थाले यहाँको क्याम्पस प्रशासन हतोत्साहित पनि हुने गरेको छ।
जहाँसम्म कम्युनिटी क्याम्पसको रिजल्टको कुरा छ, हाम्रो लागि त do or डाईको कुरा हो। यदि यहाँ रिजल्ट राम्रो भएन भने यहाँ विद्यार्थी पढ्न आउँदैनन्, विद्यार्थी पढ्न आएनन् भने हाम्रो पनि यहाँ बस्ने कुनै गुन्जाइस हुँदैन। एउटा इन्डिभिजुअल ह्यान्डल चाहिँ हामीले काम गरेको हो। शैक्षिक रूपमा हामी नेपालको उपनिवेश जस्तै हो। पुरानो विश्वविद्यालय भएको हिसाबले त्रिभुवन विश्वविद्यालय लिनुपर्ने ठाउँमा उहाँहरूले गर्नुपर्ने काम हामीले गरिदिएका छौँ, हामीले पढाइदिएका छौँ, जबकि नेपाल सरकारको करको हामी एक रुपियाँ पनि हामी लिँदैनौँ। यसो हुँदाहुँदै पनि विषय दिनमा हामीलाई चाहिँ बन्देज गरिदिने, विषय पढाउन नपाउने, विद्यार्थी भर्ना भइसकेपछि पनि रजिस्ट्रेसन शुल्कको नाममा दिनुपर्ने कुराहरू र परीक्षा शुल्कको नाममा पुरा पैसा दिइसकेपछि पनि त्यसपछि पनि हामीले फेरि एक महिनाको शुल्क किन दिने त, के को लागि दिने त? अनुगमन आदि आदिको भने अनुगमनमा लागेको खर्च हामी चाहिँ तिर्दैछौँ। यतातिर भन्छन्, हरिद्वारतिर भन्छन्, पण्डा भन्छन्, पण्डाले आफ्नो जिम्मा लियो भने कसैलाई छिर्न दिँदैन भन्छन्। त्रिभुवन विश्वविद्यालयले यस किसिमको पण्डागिरी गरिदिनु भएन कम्युनिटी कलेजहरूलाई। हामीले सक्ने, हामीले मागेका, हामीले आफ्नै तागतले सक्ने केही प्राविधिक शिक्षाहरूले तपाईँहरू चलाउनुहोस् भनेर या केही किसिमको चाहिँ दिनु पर्यो यहाँले भने चाहिँ स्वायत्तता।
आशा गरौँ त्रिभुवन विश्वविद्यालयले आफूले सम्बन्धन दिएका क्याम्पसहरूको हितमा कदम चाल्नेछ। अन्य क्याम्पस सम्बन्धी थप जानकारीहरू हामी आगामी दिनमा प्रस्तुत गर्दै जानेछौँ।
www.edukhabar.com, edukhabar.com।
काठमाडौँमा आयोजित एउटा कार्यक्रममा उच्च शिक्षाको स्वामित्व, स्वायत्तता र गन्तव्य विषयमा एउटा छलफल कार्यक्रम आयोजना भयो। विभिन्न सरकारवालाहरू सम्मिलित कार्यक्रममा गम्भीर बहस भएको थियो। प्रस्तुत छ सोही कार्यक्रम सम्बन्धी यो रिपोर्ट। पछिल्लो समय सामुदायिक क्याम्पसहरू र त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसमा देखिने शैक्षिक स्तरबीच तुलना हुन थालेको छ। विज्ञान, इन्जिनियरिङ, चिकित्साशास्त्र र केही कमर्स क्याम्पसहरूलाई छाडेर त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूको शैक्षिक स्तर कमजोर हुँदै गएको छ र भौतिक पूर्वाधारको जगेर्ना हुन सकेको छैन। अर्कोतिर समुदायको स्रोतमा सञ्चालित सामुदायिक क्याम्पसहरूको शैक्षिक स्तर भने आशा लाग्दो बन्दै गएको छ।
तुलनात्मक हिसाबले, स्वामित्वको हिसाबले, कन्ट्रोलको हिसाबले अहिले आङ्गिक क्याम्पस चाहिँ सामुदायिक र निजीभन्दा तल छ। अब यो कसैले मान्ने होला, कसैलाई मान्ने नहोला। आङ्गिक क्याम्पस भने कम्युनिटी एफिलिएटेड, प्राइभेट एफिलिएट भन्दा खराब, किनभने चाहिँ त्यहाँ एडमिनिस्ट्रेटिभ अटोनोमी पनि छैन, फाइनेन्सियल अटोनोमी पनि छैन, एकाडेमिक अटोनोमी पनि छैन, केही पनि छैन त्यहाँ। त्यो त एउटा स्कुल जस्तो हो। त्यस कारण प्राज्ञिक स्वायत्तता चाहिने भएको हुनाले हरेक क्याम्पस स्वायत्त हुनु पर्यो। हरेक क्याम्पस स्वायत्त हुनु भनेको कोर्स उसले डिजाइन गर्न सक्नु पर्यो।
काठमाडौँमा हालै आयोजित उच्च शिक्षाको स्वामित्व, स्वायत्तता र गन्तव्य विषय कार्यक्रममा यस सम्बन्धी चर्चा भयो। शिक्षाविद प्राध्यापक डाक्टर राजेन्द्र ध्वज जोशीले आफ्नो प्रस्तुतिमा नेपालको उच्च शिक्षाको यथार्थ अवस्था सहभागीबीच राख्नुभयो।
कैलाली बहुमुखी क्याम्पस म्यानेजमेन्ट मास्टर्स डिग्री कैलाली भनेर छाप ल्याएर आउँछ। त्रिभुवन विश्वविद्यालय कैलालीको आफ्नै सर्टिफिकेट निक्लन्छ, लुम्बिनी वाणिज्यको आफ्नै सर्टिफिकेट निक्लन्छ। त्यो भने हो मान्य विश्वविद्यालय होइन। जब आफ्नो कोर्स अरू ठाउँमा नभएको कोर्स पढाएर सर्टिफिकेटमा क्याम्पसको छाप ल्याएर, अब त्यस्तो झन्डै झन्डै युनिभर्सिटी भइसक्यो क्याम्पसलाई आङ्गिक भनेको त निरीह क्याम्पस हो नि। न कोर्स बनाउन सक्छ, न मास्टर आफैले भर्ना गर्छ, न आफ्नो फाइनेन्सियल अटोनोमी छ, केही चिजको पनि अटोनोमी छैन। एउटा स्कुल जस्तै संस्था हो त्यो। त्यसकारण अहिले भएका त्यत्रा ठुल्ठुला क्याम्पसहरूलाई आङ्गिक बनाउने भनेको यो हँसी उडाउने कुरो हो, त्यो गर्नै हुँदैन। तर एउटा कुरा म सरकारले के मान्छु भने आङ्गिक क्याम्पस बनाउनु खोजेको मतलब सरकारले बढी लगानी गर्न खोजेको जस्तो त भान हुन्छ नि हायर एजुकेसन, त्यो त स्वागत योग्य छ। अहिले 25 करोडको कुरा म सुन्छु, त्यो 25 करोड खन्याउनु राम्रो हो, अझ 50 करोड दिनुहोस्, तर कसरी दिनुहोस् भन्दाखेरि त्यसलाई चाहिँ एकमुष्ट अनुदान दिनुहोस्। पैसा दिनुको निम्ति आङ्गिक बनाउनु पर्दैन, पैसा नि दिनुको निम्ति आङ्गिक बनाउँछु भनेको त मेरो मास्टर भर्ना गर्ने भए आङ्गिक बनाउँछु भनेको भयो नि, होइन? अनुदान दिन्छु भनेको। त्यस कारण अनुदानलाई आङ्गिकसँग जोड्ने होइन। आङ्गिक भनेको दासत्व हो, सामुदायिक मानित भनेको चाहिँ फ्रिडम हो, त्यो चाहिँ हामीले बुझ्नु पर्यो।
सामुदायिक क्याम्पसहरू स्वायत्त र आत्मनिर्भर बन्दै गइरहेको अवस्थामा यस्ता क्याम्पसहरू अरू कसैसँग टाँसिनुभन्दा आफै मानित विश्वविद्यालयका रूपमा जानुपर्ने शिक्षाविद प्राध्यापक डाक्टर मनप्रसाद वाग्लेको पनि धारणा थियो।
हेर्नुहोस्, अब अहिले हामीले दुईवटा राम्रो क्याम्पस देख्यौँ पश्चिममा, कैलाली बहुमुखी क्याम्पस र लुम्बिनी वाणिज्य क्याम्पस। उहाँहरूले फेरि त्यो सम्बन्धित विश्वविद्यालयसँग टाँसिएर एफिलिएसन के अरे कन्स्टिट्युट हुनुपर्ने हो त? होइन नि। आफै सक्षम गरी खाने हुनपर्ने चाहिँ के थियो भने एफिलिएसन लिइसकेपछि एफिलिएटेड कलेजहरूले सर्टेन केही वर्षभित्रमा उनीहरू डिम्ड युनिभर्सिटीतिर जानु पर्छ, अर्कोको पछ्यौरीसम्म जाने त होइन त। अनि डिम्ड युनिभर्सिटी भइसक्यो केही वर्षमा उहाँहरू चाहिँ कहाँ जानुपर्ने भन्दाखेरि फुल युनिभर्सिटीको लागि पो लड्न पर्ने हो त। स्वामित्व त्यहाँबाट आउँछ। मैले चाहिँ स्वायत्तता पाइसकेँ, मैले यति राम्रो काम गरिसकेँ, अब म फेरि कन्स्टिट्युट क्याम्पस हुन्छु भन्दाखेरि झन् डिग्रेड भयो मेरो हिसाबमा। कन्फर्म भइसक्यो, आफू सक्षम भइसक्यो, डिम्ड युनिभर्सिटीतिर जाउँ सक्षम क्याम्पसहरूले। त्यसैले युनिभर्सिटी बन्ने प्रक्रिया भनेको एफिलिएसन धेरै मुलुकहरूमा छँदै छैन, हामी कहाँ छ। तर हामीले एफिलिएसन भइसकेपछि एफिलिएसनबाट डिम्डबाट फुल युनिभर्सिटी जानेतर्फ हाम्रो चाहिँ क्रम अगाडि बढ्ने र त्यसलाई त्यसै गरी चाहिँ तपाईँ सपोर्ट गऱ्यो भने मात्रै पो त अनि हामी सक्षम हुन्छौँ र अनि ओनरसिपको कुरा आउँछ त। पहिले उहाँहरूले पनि पब्लिक क्याम्पसले एउटा पहल पनि गरेको थियो युनिभर्सिटी बनाउनु भनेर। 66-67को नेपाल सरकारको बजेटको भाषणमै पब्लिक युनिभर्सिटी बनाउनु भनेर त्यहाँ घोषणा भइसक्यो। त्यसलाई समातेर अगाडि किन नबढेको हो? त्यसलाई समातेर किन हामी चाहिँ लडाइँ गर्न नसकेको हो? पब्लिक क्याम्पसको कुरा गर्दाखेरि नेपाल सरकारले एक्सेप्ट गरिसकेको अवस्था छ, त्यसलाई समातेर अगाडि बढ्ने, त्यसैमा छलफल गरेर एउटा बरु छुट्टै युनिभर्सिटी बनाउनु त्यो लाग्नु चाहिँ स्वामित्वताको चाहिँ एउटा कडी हो भन्ने मैले ठान्छु।
नेपालको उच्च शिक्षामा देखिने समस्याहरूको मुख्य कारण स्वामित्वको प्रश्नमा रहेको प्राध्यापक वाग्लेले बताउनुभयो।
कसलाई त्यो विश्वविद्यालयमा भित्रायो भने त्यो विश्वविद्यालय राम्रो हुन्छ, प्रपोजल लिएर, प्रेजेन्टेसन गराएर, बायोडेटा हेरेर, रिसर्च पब्लिकेसन्स हेरेर नियुक्त गर्ने हो नि। अब हाम्रोमा नियुक्ति कसरी हुन्छ? अब हामी सबै विश्वविद्यालय सम्बन्धित भावना मैले भनिरहनु परेन, होइन, भनिरहनु परेन। त्यसकारण चाहिँ तपाईँको हाम्रोमा यो तपाईँको स्वामित्वको प्रश्न त्यहाँबाट आएको छ। जबसम्म हामीले अब विश्वविद्यालयलाई स्वामित्व लिने एउटा संस्था चाहियो जुन भोलिन्टियर संस्था हो, जसलाई हामीले 5 पैसा पनि पे गर्न पर्दैन, तर त्यस्तो मान्छेहरूको समूहलाई विश्वास गरेर विश्वविद्यालय, प्रत्येक विश्वविद्यालय, मैले एउटै बोर्ड अफ ट्रस्टी सबै विश्वविद्यालय गर्न सक्दैन, किनभने विश्वविद्यालयको नेचर फरक हुन्छ। त्यस प्रत्येक विश्वविद्यालयको एउटा एउटा बोर्ड अफ ट्रस्टिज बनाएर त्यो बोर्ड अफ ट्रस्टिज मार्फत विश्वविद्यालय नियमन गर्न पाइयो भने हामीले खोजेको जस्तो विश्वविद्यालय हामीले पाउँछौँ। होइन अहिलेको जस्तै तपाईँको चाहिँ अब पार्टीगत हिसाबले जो चाहिँ तपाईँको चाहिँ शक्तिमा आयो उसैको मान्छे भाइस चान्सलर हुने अनि उसैले भनेअनुसार निर्णय हुने होइन भन्ने हो भनेदेखि चाहिँ हामीले विश्वविद्यालयको चाहिँ भविष्य कल्पना नगरे पनि हुने भयो।
सामुदायिक क्याम्पसमा त्रिभुवन विश्वविद्यालयले राजनीति सुरु गरेको चर्चा गर्दै पब्लिक क्याम्पस सङ्घका अध्यक्ष भोला ओझाले आङ्गिकको रोग सामुदायिक क्याम्पसमा पनि घुसाउन खोजेको बताउनुभयो।
हाम्रो भनाइ के भने क्याम्पसलाई नक्साङ्कन गरौँ, एउटा ढोकामा एउटा क्याम्पस, अर्को ढोकामा अर्को क्याम्पस खोलेर हुँदैन। अब नक्साङ्कन गरेर आवश्यकताका आधारमा क्याम्पसहरूलाई मर्ज गर्नुपर्ने पनि मर्ज गरौँ, ती क्याम्पसहरूमा त्यहाँका भएका टिचरहरूलाई व्यवस्थापन गरौँ, त्यो कुरा हामीले भनिरहेका छौँ। कन्स्टेन्ट क्याम्पसहरू पनि समाप्त भएको कुरा तपाईँले अघि हेर्नुभयो, मैले भन्न चाहन्न यो। अब यो रोग हामीले हाम्रा क्याम्पसमा पनि थुपार्दैछौँ, हामीलाई पनि ल्याउँदैछौँ र हाम्रालाई पनि त्यही बनाउँदैछौँ। हाम्रालाई राम्रा बनाउने होइन कि राम्रालाई पनि सिद्ध्याउनेतर्फ हामी अगाडि बढ्दैछौँ। मान्यज्यूहरूलाई म नीति नियम बनाउने यहाँहरू नै हो, मन्त्रालयको सचिवज्यूलाई पनि मैले यहाँ देखिरहेको छु। अब हाम्रालाई पनि राम्रा बनाउने हो कि राम्रालाई हाम्रा बनाउने हो, केतर्फ हाम्रो ध्यान छ? त्रिभुवन विश्वविद्यालय आफ्ना स्वायत्ततामा गएका क्याम्पसहरूका क्याम्पससिप नियुक्ति गर्न सक्दैन।
त्यहाँबाट जे नाम आयो त्यही मात्रै नाम उसले गर्नुपर्छ, उसलाई बाध्य छ। तर हाम्रा 700 क्याम्पसको अध्यक्षमा उसको सबभन्दा ध्यान छ क्या। हेर्नुहोस्, हाम्रा क्याम्पस स्वायत्त होइनन्। हाम्रा क्याम्पस स्वायत्त हुनु भने त्यो सञ्चालक समितिको अध्यक्ष नियुक्ति गर्न भिसीलाई किन जरुरी, भिसीलाई किन आवश्यक पर्ने त्यो? र भिसीकोमा गएर के हुन्छ भन्दाखेरि अहिलेसम्म हाम्रा 700 क्याम्पसको चाहिँ अध्यक्ष नियुक्ति गर्न भिसीले तोक लाउनु पर्ने, 3 जनाको मनोनित गर्न पर्ने, 3 जना पठाएर 1 2 3 पठाएको हुन्छ, 3 नम्बरको अध्यक्ष नियुक्ति भइरहेको हुन्छ क्या। हेर्नुहोस्, अनि राजनीति गर्न खोजिरहेको छ हामीले कि त्रिभुवन विश्वविद्यालय।
सुदूरपश्चिमाञ्चल विश्वविद्यालय र मध्यपश्चिमाञ्चल विश्वविद्यालय यस क्षेत्रका 25वटा सामुदायिक क्याम्पसहरूलाई आङ्गिक क्याम्पस बनाउन लागि परेका छन्। यसरी आङ्गिक बनाउने कार्य उपयुक्त नभएको धारणा शिक्षाविदहरूको छ।
सुदूरपश्चिमाञ्चल मध्यपश्चिमाञ्चल विश्वविद्यालयहरूको के गर्ने त, यिनीहरूलाई आङ्गिक बनाउने कि नबनाउने भनेर भन्ने बारेमा चाहिँ भएको थियो। एउटा समिति बनाएको थियौँ। त्यो समितिमा हामीले के उल्लेख गरेका थियौँ भनेर योलाई बनाउनुपर्छ भनेर उहाँहरूले भन्नुभएको थियो। हामीले यस्तो ठाडै गर्नु हुँदैन भनेर चाहिँ भन्यौँ। हामीले के भनेका थियौँ भनेर भनेदेखि एउटा आधार बनाऊ, त्यो आधार चाहिँ कसरी हुन सक्ला, पैसा दिएर हुने, स्वतन्त्र आफै गर्न सक्ने वा केही समयसम्म सहयोग गर्ने, त्यस्तो किसिमको डिजाइनको गरौँ भनेर भनेका थियौँ। त्यो रिपोर्ट चाहिँ नि विश्वविद्यालय अनुदान आयोगकै साथीहरूले थन्क्याइदिनु भयो। शिक्षा मन्त्रालयका साथीहरूले फेरि त्यसमा अलिकति बल गर्नुभयो। दुवै थेरी मिलेर अर्को फेरि चाहिँ आयोग बनाउनु भयो। त्यसो भएपछि उहाँहरूले गरेको बदमासीमा अब त्यो गरेर चाहिँ मलाई चाहिँ साथीहरूले के भन्नुभयो भने सुदूरपश्चिमाञ्चलमा खुट्टा टेक्न आइस् भने तेरा खुट्टा भाँचिदिन्छौँ पनि भन्नुभयो। किनभनेदेखि अब त्यो उहाँहरूलाई चाहिँ नि राजनीतिक हिसाबबाट जानुभएछ। मैले चाहिँ संरचनाको कुराकानी गरेको छु। मेरो दृष्टिकोण र उहाँहरूको दृष्टिकोणमा तात्विक फरक रहेछ। अहिले पनि राजनीतिक दृष्टिकोणबाट हेर्ने कि एउटा व्यवस्थागत ढङ्गबाट सोच्ने भन्ने किसिमको कुराकानीमा मात्रै सोचौँ, म त्योभन्दा बढ्ता भन्दिनँ, त्यहाँभन्दा बढ्ता यहाँहरूले आफै बुझ्नु भएको छ।
तर आफ्ना क्याम्पसहरूलाई आङ्गिक बनाउने अभियानमा लागेकाहरूले भने यसलाई प्रतिष्ठाको विषय बनाएका छन्।
37 सालमा स्थापना भएको टिचरहरू तपाईँको चाहिँ अहिले जो चाहिँ अब तपाईँ 1-2 वर्षमा चाहिँ उहाँ रिटायर हुँदै हुनुहुन्छ, के उहाँहरूलाई उहाँको ह्युमन राइट छैन? तपाईँहरूले कस्तो बुझिरहनु भएको छ प्राज्ञहरूले? त्यस कारणले यदि तपाईँहरूले यो रोक्ने प्रयास गर्नुभयो भने तेस्रो चाहिँ जनयुद्ध मध्यपश्चिम सुदूरपश्चिम सुरु हुन्छ। म यहाँलाई हामी बाध्य हुनेछौँ।
गरौँ। यहाँ बसी खाने प्राध्यापकहरूलाई घोग्रे ठाक लाएर राज्यले तपाईँको चाहिँ कर्णालीको मेरो रारा बहुमुखी क्याम्पसमा यहीँकै प्राध्यापक पठाइयोस्, हामी त्यहाँ विस्थापित हुन चाहन्छौँ, त्यहाँ पढाउनु पर्यो, क्वालिटी एस्योर गर्नु पर्यो। आज तपाईँको हुन लागेको कामलाई बिथोल्नुहुन्छ भने अघि साथीहरूले भनिसक्नु भएको छ, हामी जनआन्दोलनको प्रारम्भ त्यहीँ गर्छौँ। तपाईँको आज यो ग्लोबल भिलेजमा तपाईँको त्यहाँको टाउको दुखाइ यहाँ हुन्छ, तपाईँहरू यहाँ बसी खानुहुन्न, तपाईँहरूका घर अनुच्छेदन गरिदिन्छौँ। कुन ठाउँले कसले कुन किसिमको प्रपञ्च गरेको थियो, कुन प्राध्यापकले के बोलेको थियो, ती मान्छेहरूका घरमा बम ब्लास्टिङ हुन्छन् भन्ने कुरा म उद्घोष गर्न चाहन्छु। अरू म केही पनि जान्न चाहँदैन।
सुदूर र मध्यपश्चिम विश्वविद्यालय स्थापना कालदेखि नै विभिन्न प्रकारको बन्द र धरनाको शिकार हुँदै आइरहेको छ। यी दुवै विश्वविद्यालयहरूले उचित प्रगति गर्न नसके पनि सामुदायिक क्याम्पसहरूलाई आङ्गिक बनाउने अभियान भने तीव्र बनाइरहेका छन्। यस अभियानमा लागेकाहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको सदिच्छा रहेको बताउँदै आएका छन्।
यो 4 वर्षदेखिको अभियान हो। पूर्व हाम्रो स्वर्गीय सम्माननीय प्रधानमन्त्री सुशील कोइराला यो कार्यक्रमका नायक सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीको लिडिङमा हामी लागिरहेका छौँ। यो कसैले रोकेर रोक्ने होइन।
उद्देश्य के हो भने राज्यले लगानी गरोस्, राज्यले स्वामित्व ल्याओस्, राज्यले आङ्गिक बनाओस् भन्ने कुरा हो।
आङ्गिक बनाउनुभन्दा सामुदायिक क्याम्पसहरूलाई दिइने अनुदान र अन्य सहयोग बढाउनु उचित हुने कुरा शिक्षाविद डाक्टर राजेन्द्र ध्वज जोशीले बताउनुभयो।
यहाँहरूले आङ्गिक क्याम्पस किन खोज्नु भएको भन्दाखेरि सरकारले केही दिइदियोस् भनेर सरकारको कमिटमेन्ट खोज्नुभयो। मेरो प्रश्न के हो भने सरकारको कमिटमेन्ट भनेको पैसामा हुन्छ, वर्षको 25 करोडको सट्टा वर्षको 50 करोड दिएर कैलाली क्याम्पसलाई नबिगारौँ, कैलाली क्याम्पसलाई 25 करोड आउने भए 25 करोड दिइदिउँ, उसको तरिकाले म्यानेजमेन्ट गर्न पाओस् भन्दाखेरि पैसा पाएपछि त शिक्षकले पैसा नपाउनु त कुरा आउँदैन नि। खालि आङ्गिक क्याम्पस भन्दाखेरि मलाई के दुःख लाग्छ भन्दाखेरि अब यहाँहरूले नै भनिरहेको छ एक पिरियड नभएको पनि स्थायी नै छ, विद्यार्थी नभएको पनि स्थायी छ। त्यो तपाईँहरूले दोहोऱ्याउनु भयो भने फेरि कैलाली क्याम्पसलाई अब हाम्रो नचलेको आङ्गिक क्याम्पस जस्तो बनाइदिनु भयो भने कैलाली क्याम्पस सुदूरपश्चिमाञ्चलको जनताले त दुःखभन्दा सुख त खाँदैन।
राम्रो क्याम्पस बनोस्। मैले त के भन्न चाहन्छु त भन्दाखेरि सकिन्छ भने तपाईँहरूको 25वटा विश्वविद्यालय बनोस् न। आङ्गिक क्याम्पस भनेको त विश्वविद्यालय होइन, के बुझ्नु पर्यो, आङ्गिक क्याम्पस भनेको अरूमा भर पर्ने प्राणी हो।
विश्वविद्यालय अनुदान आयोगका पूर्व सदस्य सचिव एवं शिक्षाविद भोला पोखरेलले पहुँच वृद्धिका लागि पनि नीति र विधि अनुसार जानुपर्ने धारणा राख्नुभयो।
हाफाजर्ड कुरो गरेर केही पनि काम लाग्दैन, प्लान रूपमा जानुपर्छ। प्लान रूपमा जाँदाखेरि एउटा भौगोलिक स्थिति पनि हेर्नु पर्यो, स्टुडेन्ट डिस्ट्रिब्युसन पनि हेर्नु पर्यो, त्यहाँको लागि आवश्यक के हो त्यो पनि हेर्नु पर्यो, र त्यहाँभित्रको जुन इनर्सिया छ, इनर्सियाभित्रको अहिले तपाईँहरूको एक्सप्रेसन पनि एउटा त्यो भित्रको इनर्सिया हो कि, इन्क्लुडिङ पोलिटिकल, त्यो पनि हेर्नु पर्यो र जानुपर्छ भन्ने प्रकारको मैले कुरा गरेको छु। एक्सेस दिँदाखेरि सबभन्दा राम्रो कसरी हुन्छ, यो कस्तो प्रकारको म्यान पावर चाहिएको छ, कसरी त्यो युटिलाइजेसन हुन्छ, तिनीहरूको लागि तपाईँको चाहिँ जुन क्याम्पस छ त्यो क्याम्पसमा कस्तो प्रकारको प्रोग्राम हुनुपर्छ सहितको सोच राखियो भने तपाईँहरूको र हाम्रो कुरा मिल्छ। हायर एजुकेसन पोलिसीमा बनेको छ। अब त्यसको कुनै पनि चिज गर्नको लागि चारवटा स्टेपहरू चाहिन्छ। पहिलो नीति चाहिन्छ, नीतिपछि विधि चाहिन्छ, विधिपछि संरचना चाहिन्छ, संरचनापछि प्रोग्राम चाहिन्छ। अब हरेकचोटि हरेक मान्छे आउने बित्तिकै नीति नै बनाउन थाल्यो भने कहिले पनि हामी गन्तव्यमा पुग्दैनौँ।
कार्यक्रममा गम्भीर प्राज्ञिक बहस भएको थियो। नेपालको उच्च शिक्षा कसरी सुधार्ने भन्ने विचारहरू यहाँ प्रस्तुत गरिए। कार्यक्रममा सांसदहरू, विश्वविद्यालय अनुदान आयोगका सदस्य, प्राध्यापकहरू, विभिन्न क्याम्पसका प्रमुख, विद्यार्थी नेता र अन्य सरकारवालाहरूको सहभागिता थियो। बुटवलको एउटा सफल सामुदायिक क्याम्पस लुम्बिनी वाणिज्य क्याम्पस। यो क्याम्पस मानित विश्वविद्यालय बन्ने योजना साथ अगाडि बढिरहेको छ। यस क्याम्पसका प्रमुख ईश्वर गौतमसँगको छोटो कुराकानी हामी यहाँ प्रस्तुत गर्दछौँ।
अरू विश्वविद्यालयसँग आङ्गिक क्याम्पस भएर आफूलाई अरूमाथि लैजान चाहँदैनौँ। हामी आफै डिम युनिभर्सिटी बन्न चाहौँ। डिम युनिभर्सिटीको अर्थ के भन्दाखेरि हामीले लाइसेन्स बेच्ने थलो हाम्रो क्याम्पसलाई बनाउँदैनौँ। कार्यक्रम हामी आफै जति कार्यक्रम चलाउन सक्छौँ त्यो कार्यक्रम मात्रै चलाउँछौँ अनि एफिलिएसन दिने काम हामी गर्दैनौँ, जुन डिम युनिभर्सिटीको नर्म्सभित्र त्यो चाहिँ कुरा पर्छ। त्यसैले हामीले अरू क्याम्पसमा गएर यसलाई आङ्गिक क्याम्पस बनाउने भन्ने परिकल्पना हाम्रो अहिलेसम्म छैन। त्यस कारणले हामीले हाम्रै क्याम्पसलाई मानित विश्वविद्यालयमा कन्भर्सन गरेर यसले आफैले प्रोग्राम चलाउने एउटा हाम्रो भिजन छ। त्यसको बारेमा हामी एकदमै स्पष्ट छौँ, क्लियर छौँ। कतिपय क्याम्पसहरू चल्न नसक्ने अवस्थामा छन्, उनीहरूको समस्या छ। त्यसले गर्दा त्यो समस्या भएको कारणले राज्यले यो बर्डन बोकिदियो भनेदेखि हामी मुक्त हुन्थ्यौँ भन्ने भएको कारणले पनि छ। कतिपय के छ भन्दाखेरि प्राध्यापकहरू, कर्मचारीहरूले एक थरी कर्मचारी प्राध्यापकहरू चाहिँ ठगी खाने छन्, एक थरी गरी खाने छन्। ती ठगी खानेहरूले के सोच्छन् भन्दाखेरि त्यहाँ गयो भने त काम गर्नुमा यति मेहनत गर्नु पर्दैन, त्यस कारण कम मेहनत गरेर बढी प्रतिफल पाइन्छ, त्यो त्यहाँ किन नजाने भनेर सञ्चालक समितिलाई पनि उनीहरूको प्रभाव छ, जसको कारणले गर्दा हामी चाहिँ राम्रो सक्षम क्याम्पसहरू पनि हामी चाहिँ फलानु विश्वविद्यालयमा जाने भनेर प्राध्यापकहरूको प्रेसरले गर्दाखेरि जाने काम हो त्यो, अरू कुनै कारण चाहिँ होइन। तर त्यहीको सञ्चालक समितिलाई मात्रै तपाईँ सोध्नुभयो भनेदेखि त्यो सञ्चालक समिति सम्भवतः त्यति सजिलोसँग सहज रूपमा आङ्गिक क्याम्पस जानुपर्छ भनेर जो सक्षम क्याम्पस छ त्यो भन्दैन। त्यो प्राध्यापकहरूको भोइस हो। के अरे आङ्गिक क्याम्पसमा गइदियो भनेदेखि सबै बर्डन केही पनि बोक्न परेन अनि खुरखुर गयो हाजिर गरेर खान पाइन्छ, त्यो खालको सोच चाहिँ हो। क्याम्पस खस्केकै होइन, मानसिकता खस्केको हो त्यहाँ काम गर्ने मान्छेहरूको। त्यहाँदेखि त्यो क्याम्पसमा के छैन भने प्राध्यापक छन्, भवन छ, फर्निचर छ, प्रोग्राम छ, सबै चिज छ, अनि क्याम्पस खस्किया त होइन नि। तर त्यहाँ त्यसको मैले अघि पनि भने यसको म्यानेजमेन्ट कमजोर भएको हो। त्यस कारणले जुन मान्छेलाई जुन ठाउँमा राखेर जुन जिम्मेवारी दिएर चलाउनु पर्ने हो त्यो मान्छेलाई त्यो ठाउँमा राखेर काम गराउनुहोस् त कुन चाहिँ क्याम्पस खस्किन्छ? एउटा पनि क्याम्पस खस्किँदैन।
आगामी अङ्कमा हामी यस क्याम्पस सम्बन्धी विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। कार्यक्रमका बारे हामीलाई सुझाव र सल्लाह दिनुहोला। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।